नमस्ते, आराम हुनुहुन्छ? म नै आरामै छु।
दुई शब्द होइन, नारायण सरको गाउँमा आउनु कस्तो लागिरहेको
नमस्कार। झरेवा पाल्पामा आइपुग्दाखेरि धेरै खुसी लागेको छ, स्पेसली विशेष गरी नारायण दाईको गाउँमा। तर गोर्खा पल्टनको त्यो उहाँ खेल्न पाए पनि त्यो गीतमा चाहिँ मैले धेरै देशमा गएर नाचेँ, नाचेर पनि मैले चित्त बुझाएँ।
चित्त त बुझाउनु भयो नि।
हजुर,
आएर अभिनन्दन हुनको लागि अनुरोध गर्दछु। सर्वप्रथम त्यसै गरी अर्यालज्यूलाई पनि
हिजो हाल्ने केटाहरूलाई सोध्छ है त।
त्यसै गरी यसै चलचित्र निर्माण गर्ने क्रममा नायकको भूमिका निर्वाह गरी आउनुभएका आदरणीय वरिष्ठ अभिनेता दीलिप रायमाझीज्यूलाई पनि म
मेरो चाहिँ किर्तिपुर नगरपालिका वार्ड नम्बर 5 है।
त्यसै गरी वरिष्ठ क्यामेराम्यान मानकृष्ण महर्जनज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुदीप कुँवरलाई पनि म अनुरोध गर्दछु।
झरेवा झरेवा आइयो नारायण दाईको गाउँमा एकदम खुसी लागेको छ।
त्यसै गरी वरिष्ठ चलचित्र निर्देशक तथा कलाकार सबिन बास्तोलाज्यूलाई पनि म अनुरोध गर्दछु। त्यसै गरी प्रोडक्सन म्यानेजर ईश्वर घिमिरेज्यूलाई पनि म अभिनन्दन हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै कलाकारको तर्फबाट निक शर्माज्यूलाई पनि म अभिनन्दनको लागि हार्दिक अनुरोध गर्दछु।
निक शर्माज्यू
त्यसै गरी म यस होल युनिटको विभिन्न भूमिका निर्वाह गर्दै आउनुभएका सम्पूर्ण कलाकार, सहयोगी, गाडी चालक सबैलाई क्रमशः हाम्रो यस कार्यक्रममा फुलमालाले अभिनन्दित हुनको लागि म क्रमशः आइदिनु हुनको लागि क्रमशः
घुस खाने सफा होइन, काम चाहिँ केही नगर्ने। फिल्ममा तपाईँ त्यस्तै त्यस्तै रोल गर्नुहुन्छ, त्यही भएर।
दुई शब्द गाउँछ।
क्रमशः आइदिनु होला।
नमस्ते, आराम हुनुहुन्छ? म नै आरामै छु।
दुई शब्द होइन, नारायण सरको गाउँमा आउनु कस्तो लागिरहेको
नमस्कार। झरेवा पाल्पामा आइपुग्दाखेरि धेरै खुसी लागेको छ, स्पेसली विशेष गरी नारायण दाईको गाउँमा होइन, किनकि म नारायण दाईसँग वर्षौँदेखि नजिक थिएँ, झन्डै झन्डै 20 वर्षभन्दा नि बढी भइसक्यो नारायण दाईसँग नजिक भएको।
उहाँसँग प्रोग्राम गर्दै हिँड्थ्यौँ। अनि स्पेसली म हाम्रो पुर्खौली पाल्पा, अनि हामी पाल्पाबाट हामी चाहिँ हाम्रो पुर्खौली पाल्पाबाट भएको कारणले गर्दाखेरि स्पेसली पाल्पासँग अर्कै एउटा लगाव छ, एउटा पुर्खौली गाउँ होइन, एउटा पुर्खाको गाउँ। त्यो ठाउँमा आइपुग्न पाउँदाखेरि आफ्नै अब गाउँ फर्किआएँ भने जस्तै होइन, एउटा एकदमै खुसीको, त्यो कति खुसी छु भन्ने कुरो त शब्दमा छैन, त्यो खुसी एकदम लागेको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु म परदेशी टिमलाई, स्पेसली नारायण दाईलाई, कि आफ्नो म यो पुर्खौली गाउँमा यसरी आइपुग्न पाउँदाखेरि धेरै खुसी लागेको छ, त्यही भन्न चाहन्छु।
Thank you.
त्यही भने मैले
पाल्पाको कुन ठाउँ दाइ? पाल्पाको कुन ठाउँ दाइ?
हामी रायमाझी चाहिँ अब सबै छराबाटै छरिया हौँ, छराबाट छरिया हौँ, होइन त, छरिया हो।
छराबाट छरेर काठमाडौँमा अट्क्या हौँ।
त्यही भएर हजुर।
दानु।
अनि उहाँसँग दाइसँगको सङ्गत फेरि मेरो एज चाहिँ नभन्नु होला, धेरै नै भयो क्या,
यो नभनौँ,
धेरै वर्षदेखि उहाँको दाइको छत्रछायामा हिँड्ने मौका पाएको सँगसँगै।
हाम्रो धेरै दिलीपजीको बाल्यकाल डान्स गरेर एकदमै डान्समा चाहिँ नाम चलाएको बेलामा चलचित्रमा प्रवेश नगर्दैदेखि नै हाम्रो सङ्गत थियो र अहिले चाहिँ चलचित्रमा र विशेष गरेर चाहिँ गोर्खा पल्टनमा मैले उहाँलाई हेरेर लेखेको, तर पछि चाहिँ त्यो फौजीको भएको हुनाले मैले फौजी फिल्डकै मान्छेले ल्याउँदाखेरि नत्र चाहिँ हामी गोर्खा पल्टनमै हामी लिएर आउने सोच थियो।
हजुर।
संयोगले चाहिँ अब त्यति बेला चाहिँ यहाँ सुटिङमा आउनु पाइएन।
तर गोर्खा पल्टनको त्यो उहाँ खेल्न पायो भने त्यो गीतमा चाहिँ मैले धेरै देशमा गएर नाचेँ, नाचेर पनि मैले चित्त बुझाएँ।
चित्त त बुझाउनु भयो नि।
हजुर। र हजुरहरूलाई धेरै धेरै धन्यवाद छ, हामीलाई यो यसरी स्वागत गरिदिनु भयो, माया गरिदिनु भयो, सम्मान दिनुभयो, धेरै धेरै धन्यवाद छ हजुरलाई।
धन्य सर फोटो खिच्नु।
अब यो माया सम्भव भएन, यो मायाको लागि चाहिँ योगिरवासीहरूलाई, मेरो गाउँलेहरू सबैलाई चाहिँ धेरै धेरै चाहिँ हार्दिक धन्यवाद र आभारी छु। यो साथ सहयोगहरू हाम्रो निरन्तर रहिरहनेछ। सबैको लागि चाहिँ धेरै धन्यवाद।
एउटा हाल्नु पर्यो।